मजाले गर्नु न, मामालाई चुम्मा गर्नुहुन्न? लु गर्नु।
अह, कहिले म हामी त त्यस्तो गर्दैनौँ नि।
कस्तो गर्नुहुन्न?
उम्मा चुम्मा गर्दैन।
तिम्रो छोरा बुढा तिम्रो छोरीहरू सबै छोड हङकङतिरै लान्छु भन्छ, जान्दिनौ? प्रमिस, कसम कसम भन्नुहुन्न?
परमिस कसम भन्नु न।
सुटुक्कै मान्छेले सुन्छ होला हौ।
सुन्दैन होला, तर सुन्छ है।
हेलो हेलो नमस्ते, सेवा सम्पूर्णमा स्वागत छ झरना भ्लगमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ। आज भने चाहिँ मेरो के भन्ने होइन, आज उज्यालो भएदेखिको रात परेसम्मको चाहिँ भिडियो अपलोड हुँदैछ साथीहरू, सो हेर्नुहोला। अहिले चाहिँ मेरो पछाडि यत्रो ठुल्ठुलो गाना भएको लसुन देख्न सक्नुहुनेछ होइन। के भन्नु, मान्छे डुबाउँछ नि हौ यो लसुन त है। रोपेको कति भयो क्या, यत्रोको यत्रै बढ्दैन। अनि म चाहिँ यहाँ तल घर बन्दै गरेको ठाउँमा आएको छु, पर घर बन्दै गरेको ठाउँमा क्या कता हो देखिँदैन पो रहेछ, आएको छु। अनि किन आएको भन्दाखेरि किन आउनु, किन आएको भन्दाखेरि किन आउनु, काम गर्नु काम गर्नु, किन आएको अरे क्या, सोध्नु पनि हुन्छ नि। हेर्नु त के साह्रो मेरो ओठ फुटेको। कसै कसैले दया लाग्छ भने चिबिस्ती किनिदिया भन।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
के हो बाँदरको चाक जस्तो भएको छ त माइजू, मेरो ओठ त बाँदरको चाक जस्तो भएको छ। त्यस्तो पनि होइन, के भन्छ त्यो मङ्सिरमा ढेँडो खाएर हक छ नि। आयो त्यस्तो भएको छ कि नपत्ता। हेर्नु त हिजोदेखि कस्तो सुक्खा क्या, चिबिस्टी खोज्दा नि भेटिनँ, कहाँ पसेको लुकाएर खोजे पनि भेटिनँ। अनि अहिले भने चाहिँ म चाहिँ आफ्नै बारीमा चाहिँ सिमसाग काट्न आएको कि, सिमसाग काट्न आएको देखाउँछु ल। सर है यहाँ चाहिँ यसरी चाहिँ थोरै पानी आउँछ। अनि मैले यसरी सिमसाग रोपेको छु। मैले भन्दा पनि मेरो बुढाले रोप्नु भयो है, भएको है, मेरो बुढाले रोप्नु भएको फर्स्टमा, ए उहाँले ल्याउनु भएको बिउ मैले रोपेको होइन। अनि यसरी चाहिँ खाने बेला भएको छ। अनि सानो सानै छ, तर मलाई कलिलै मनपर्छ सागहरू, जुन पनि साग कलिलै मनपर्छ, त्यही भएर सिमसाग, खोले साग पनि भन्छ, सिमसाग पनि भन्छ है। तपाईँहरू के साग भन्नुहुन्छ? म चाहिँ यसलाई सिमे साग भन्छु। टिप्न आएको है साथीहरू। योपालि सागसब्जीको लस्टै दुःख छ होइन। एउटा सागको बिरुवा यहाँ उम्रेको पनि 12 वर्षमा उनी फुल्यो गुहुको गन्ध भनेको जस्तै होइन माइजू, फुली गएको के। यस्तो साग कसले खान्छ बेकारको, ऊ त्यस्तो मुसाको कान जस्तो, ऊ कोही चाहिँ के त्यो हुन्छ नि, के भन्नु अब नाम लाउनु पनि आउँदैन। यता रेखा थापा हुनुहुन्छ, रेखा थापा सुटिङमा हो कि क्या हो?
हो नि। अहो, चाकमा बसिरहन्छ कि
चाकमा फेरि। आयो आयो 20वटा माइजूको त्यहाँ 20वटा बाख्रा चढाउनु हुँदैछ, तर कति बलियो बलियोहरू कति स्याहार्नुहुन्छ नि त।
धेरै हाँस्नु हुँदैन है, मुख आउँछ।
मेरो छिमेकी माइजू अब नयाँ घरमा आएपछि को मेरो छिमेकी माइजू हुनुहुन्छ होइन। माइजू यता हेर्नु न, तपाईँ रेखा थापा भएर तल तल नहेर्नु न, यता हेर्नु
ल ल ल ल, म यसो हेर्दैछु।
माइजू। हेलो गाइस भन्नु त,
हेलो गाइस, हेलो गाइस,
हेलो गाइस भन्नु न, नमस्ते भन्नु न। खोइ हात जोड्नु भएको?
नमस्ते। ए नमस्ते, नमस्ते, नमस्ते।
झरना भ्लगमा स्वागत छ भन्नु त माइजू, भन्नु न,
झरना ब्लगमा स्वागत छ। नमस्ते नमस्ते नमस्ते।
भन्नु न, झरना भ्लगमा स्वागत छ। म जे जे सिकाउँछु त्यो त्यो भन्नु न। झरना भ्लगमा स्वागत छ,
झरना ब्लगमा स्वागत छ, नमस्ते।
सन्चै हुनुहुन्छ होला।
सन्चै छु। त्यो सबै नहाल्नु है फेरि।
अब अनि तपाईँहरूको लागि भनेर भन्नु न, तपाईँहरूको लागि भनेर
अब त भन्दिनँ होला।
भन्नु न, तपाईँहरूको लागि भनेर।
तपाईँहरू लागि भन्नु आउँदैन।
भन्नु नै आउँदैन हौ।
अब म जे जे भन्छु त्यो त्यो भन्नु। माइजूलाई भेटेपछि कसम मेरो त। ल म जे जे भन्छु त्यो त्यो भन्नु ल।
अभी मजा आएगा ना।
तपाईँहरूलाई भन्नु न, तपाईँहरू
तपाईँहरू सन्चै हुनुहुन्छ होला।
सन्चै हुनुहुन्छ होला? कहाँदेखि हेर्नु हुँदैछ?
कहाँदेखि हेर्नु हुन्छ होला। मेरो आँखाले के भयो, हाँस्नु नदियो हौ।
के भन्छ? अनि हामी चाहिँ
हामी चाहिँ बाख्रा गोठाला छौँ है।
बाख्रा गोठालो छौँ है। अनि म चाहिँ, मेरो नाम भन्नु न, मेरो नाम,
मेरो नाम
तपाईँको नाम के हो भन्नु न।
अब के भन्नु नि हौ।
यहाँ यस्तो भन्नु न, नमस्ते मेरो नाम चाहिँ यस्तो यस्तो हो, म चाहिँ यस्तो भनेर यहाँ परिचय गर्नु न, गर्नु न, म पनि देखिन्छु क्या, गर्नु न, गर्नु न, ला चाहिँ भन्नु न माइजू, भन्नु न
लाज आयो नै। होइन हौ, भन्दिनँ।
माइजू, भन्नु न, मेरो परिचय भन्नु ल, म जे जे भन्छु त्यही त्यही फेरि भन्नु।
लु लु लु
मेरो परिचय,
भन्दिनँ हौ, भन्दिनँ हौ।
मेरो परिचय गर्नु,
यसो
चुम्मा हो, अलि मजाले गर्नु, गर्नु,
चुम्मा चुम्मा चुम्मा।
मजाले गर्नु, गर्नु न, मामालाई चुम्मा गर्नुहुन्न? लु गर्नु,
अह, कहिले म हामी त त्यस्तो गर्दैनौँ नि।
कस्तो गर्नुहुन्न?
उम्मा चुम्मा गर्दैन।
चिया माइजूले हँसाएरै मार्यो।
हाम्रो दाँत छैन र कस्तो छ।
दाँत छैन खै, देखाउनु त, आँ गर्नु त, यी गर्नु त, यी गर्नु न, यस्तो यस्तो गर्नु त, यस्तो गर्नु त।
यसो।
चिया माइजू होइन मलाई त, छ्या म त पानीमा भिजेँ त माइजू, के हो चिसो न चिसो। अनि कि माइजू, मेरो नाम भन्नु न, मेरो नाम फुलकुमारी हो।
हजुर, मेरो नाम फुलकुमारी हो।
घिउकुमारी के भन्नुहुन्छ?
मेरो नाम घिउकुमारी हो।
घिउकुमारी हो, ए फुलकुमारी हो भन्नु न।
होइन, फुलकुमारी होइन, घिउकुमारी।
भन्नु न, कस्तो अरे?
आ भन्नु, आ आलु
भन्नु त ल, अझै भन्नु न,
हा
ए छिटो भन्नु।
बाख्रा पनि निस्क्यो।
बाख्रा पनि निस्क्यो। अनि यो तपाईँ जस्तै छ यहाँ, को हो यो? यो को हो मेरो छेउको?
खै को हो चिन्नु सकेन।
होइन यो चाहिँ को हो? यो तपाईँ नि चिन्नु भएन?
चिन्नु भएन त,
यो तपाईँको घरको पाहुना होइन?
होइन होला, म चिनेन।
होइन होला र, होइन होला र। लिपस्टिक पाउडरले झन्डै मार्यो मलाई त झिल्के ड्राइभरले भन्दा कस्तो होला माइजू? माइजू,
खै कस्तो होला है।
माइजू, म एउटा कुरा भन्छु कि सही हो कि गलत होइन भन्नु ल।
हजुर भनिदिनु। ल ल ल,
उयो क्या माइजू, तर भान्जालाई नभन्नु ल, नभन्नु नि फेरि
हजुर, किन भन्नु हो? भन्ने काल किन भन्ने खाल।
माइजूले। होइन कि म एउटा कुरा भन्छु, भान्जालाई नभन्नु ल,
ल ल ल, साँच्ची त, लु यहाँ बस्छ।
साँच्ची पो त। फेरि तपाईँ भन्नुभयो भने मलाई त मार्छ त, मलाई त मार्छ त।
किन भन्छु हौ? के हौ, मार्दैन हौ, साँच्ची होइन,
साँच्ची साँच्ची भन्नु न नि,
साँच्ची भन्दिनँ हौ।
प्रमिस,
के
अभी मजा आएगा ना भिड़ो।
भन्नु?
प्रमिस, कसम, कसम भन्नु न,
परमेश्वर कसम भन्नु न,
कसम भान्जालाई भन्दिनँ भन्नु।
कसम भन्दाले भन्दिनँ हौ।
ए म कि घुम्नु जाऊँ भनेको,
कहिले हौ?
गएपछि आउँदिनँ नि फेरि।
मै नआउनु गरी त होइन नि हो, कसरी नआउने गरी घुम्नु जानु हौ?
नआउने गएपछि
औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है।
किन के भएर?
होइन, त्यत्तिकै त्यही भएर त नभन्नु भनेको, तपाईँलाई मात्र सुटुक्क भनेको क्या।
ल लु भन्दिनँ, आउँदैन भने भन्दिनँ।
म अन्त नभन्नु कि, अनि म आउँदिनँ गएपछि, साइनालाई चाहिँ लिनु आउँछु कि सुटुक्कै।
अँ अँ
मान्छेले सुन्छ होला हौ।
मरना तेरे को डर नहीं लगता?
सुन्दैन होला तर सुन्छ है।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
साइनालाई चाहिँ सुटुक्कै लिनु आउँछु कि, नभन्नु ल भान्जालाई।
भन्दिनँ हौ भन्दिनँ।
अनि तपाईँलाई चाहिँ माया लाग्दैन?
अनि सुटुक्कै जाने मान्छे माया किन लाग्नु?
साँच्ची माइजू त त्यस्तो भन्दो रहेछ।
जानेले जानु दिनु परेन।
माइजूसँग अन्तिम मेरो भिडियो बनाएको। अब म भोलि कहिले
अब भोलि पर्सि कहिले जानु हुने?
मसन्ताको दिन जान्छु। एउटा मेरो केटा छ कि माइजू, हङकङबाट आउँदैछ।
ए अँ ए कस्तो खाले हौ? पैसा बले कि
अनि हङकङमा छ, अब मलाई पनि हङकङ लान्छ अरे। तिम्रो छोरा बुढा तिम्रो छोरीहरू सबै छोड हङकङतिरै लान्छु भन्छ, जाऊँ कि नजाऊँ?
त नजाऊ हौ त्यसो भने टाढा भयो। हङकङ त कता हो कता हो।
जान्छु नि, पैसा कमाउँछु नि त,
अनि पैसा हामीले दिँदैन, आफै दिँदैन होला, पठाइदिँदैन होला।
दिन्छु त, पठाइदिन्छु त नि, पठाइदिइहाल्छु नि। तपाईँ त मेरो माइजू जस्तै भए पनि यहाँको हालखबरहरू तपाईँ सुनाउनुहुन्छ, म तपाईँलाई कल गर्छु।
लु भएन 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 लु।
ल जान्छु ल।
अहिलेको जुगमा त भट्टा मात्रै बोल्छ।
कशिश सकल।
भाटा
फट्टा फट्टा
फटा, फटा भनेको
मरना तेरे को डर नहीं लगता?
भट्टा मात्रै बोल्छ।
फटा होइन हौ,
पैसा पनि पठाइदिँदैन।
पठाइदिन्छु। अनि त्यहाँ हङकङमा गएपछि त पैसा कति कमाउँछु कति, तपाईँलाई चाहिँ के पैसाको खाँचै हुँदैन।
अनि हङकङ गएर केबाट त्यति सजिलो बडुडुडु पैसा निस्किन्छ।
म व्यापार गर्छु, अनि हङकङ लाउरे मेरो बुढा भएपछि मेरो बुढाको पेन्सन खन खन आउँछ, म पैसा कमाउँछु। अनि भान्जालाई नभन्नु कि तपाईँलाई चाहिँ सुटुक्कै म पठाइदिन्छु।
ल ल ल हुन्छ लु।
अँ
कैसा लगा मेरा मजाक?
जान्छु ल।
कहिलेसम्मलाई पठाइदिनुहुन्छ हौ?
कहिलेसम्म? अब कहिले काहीँ खर्च यसो हो,
महिनै पछि पठाइदिन्छ हौ?
महिनै पछि त होइन।
महिनै पछि महिनै पछि महिनै पछि पठाउँछ भने, पठाइदिन्छ भने भन्दिनँ जाऊ।
जाऊ
पठाएन भने महिना 2-3 महिना पनि पठाएन भने
के भन्दै भन्नुहुन्छ?
हङकङ लौरेकोमा गएको छ है भन्छु भान्जालाई।
अनि त्यसो त तपाईँलाई थाहा थिएछ, किन अस्ति भन्नु भएन भनेर उल्टै तपाईँलाई पो अब्जस हुन्छ, नभन्नु।
के को अब जस्तो अब नभन्नु है भनेको छु, अनि ए भनेको छ अनि नभनेको नि भन्छु नि।
मेरो माया लाग्दैन तपाईँलाई?
अब पैसा पठाएन भने त लाग्दैन त,
औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है।
कहाँ पैसा पठाउने मान्छे।
ए पैसा पठायो भने चाहिँ माया लाग्ने।
पैसा पठायो भने माया लाग्ने।
बिस्तारै बोल्नु न, मान्छेले सुन्छ।
के को सुन्छ हौ?
अहिले यता मान्छेले सुन्यो भने अहिले भान्जालाई भनिदिन्छ, मलाई त बस्नु दिँदैन घरमा।
के को ए भन्दैन भन्दैन।
भान्जा मसँग बाजेर हिजो 3 दिन भइसक्यो बोलेकै छैन, त्यही भएर।
ए 3 दिन भयो सुतेको पनि छैन।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
यो मान्छे त के भएको? तपाईँ पनि त्यो आलु बारी बारी हिँड्नुभयो भने जरिमानामा पर्नुभयो। अब कसलाई यहाँ मलाई जिस्काउनेहरू छ नि, राँडा राँडीहरू।
यो झरना हाँसेको बेलामा मुत्रुक